चाहिँ पानी भरिसक्यो। पहिला पहिलाको मान्छेले पानी थाप्न गएको गाइज। हाम्रो चाहिँ लिप्जु सामा चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। चाहिँ सामाको लागि खाना बसाइसक्यो। अनि त्यसपछि यो चाहिँ सामाको रोटी पाकिसक्यो यहाँनिर। हेलो एभ्रिवान, नमस्ते सेवा, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ नयाँ दिनका साथै नयाँ भ्लग लिएर आएको छु। अनि सो आज चाहिँ हाम्रो घरमा चाहिँ लिप्जु सामा छ। अनि सो मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। अब हेर्नुहोला कस्तो हुन्छ हाम्रो अम्बुले राईहरूको लिप्जु सामा, म तपाईँहरूलाई देखाउने छु। Let's see. हाम्रो चाहिँ लिप्जु सामा सुरु भयो। अब यहाँनिर तयारी हुँदैछ लिप्जु सामाको लागि। हाम्रो पुजारी यता हुनुहुन्छ, हाम्रो मम्मी यता हुनुहुन्छ, रोटी पोल्दै हुनुहुन्छ। हाम्रो मनेश दाजु यता दुना टपरी बनाउँदै हुनुहुन्छ। आउँदै आउँदैन रहेछ बिजोक। अनि साथसाथै हाम्रो जेठा दाइले चाहिँ यहाँनिर ची भर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ चिन्दो खारे हो, ची भर्नुपर्छ यसमा चाहिँ। अनि यहाँ टपरी रेडी भइसक्यो आधी चाहिँ, आधी अझै बाँकी छ बनाउनुको लागि। यहाँनिर चाहिँ मतिया रेडी भइसक्यो। यहाँ प रेडी भइसक्यो, यहाँ प छ, यहाँनिर खारे हो। अनि अब यसमा यहाँ चाहिँ सबैमा ची भर्नुपर्ने हुन्छ।
वान पिस।
होइन, यस्तो राख्दाखेरि चाहिँ बस्नु पर्यो जसरी भए पनि। दुईजना चाहिँ फेरि कम्पिटिसन हुँदैछ है टपरी बनाउनेमा दुना। यहाँनिर मम्मीले चाहिँ रोटी पोल्दै हुनुहुन्छ पूजाको लागि, सिकाउँदै हुनुहुन्छ है मम्मीले चाहिँ यहाँनिर। यहाँ मम्मीको हेरेर गर्नु न तपाईँहरू चाहिँ दुना। मम्मीको जस्तो चाहिँ कसको छ खै हेरौँ।
हेर्न हौ यहाँ कसले गरेको?
ए अँ, मनकला भाउजूले पनि यसरी नै भन्नुभएको थियो अस्ति, मम्मीले गर्नुभएको जस्तो। दुई पाटादेखि डोबार्नु पर्ने रहेछ क्या।
निसीमा निच बाच्चम क्या।
अँ, यो चाहिँ साँच्चै बस्दो रहेछ विनेश दाजुको चाहिँ डुङ्गा जस्तै हो।
आमे हौ, आम पुग्छ नि।
अनि यो त मजाले बस्दैन रहेछ हेर्नु।
कहाँ पारा हौ?
हो। दुई पाटादेखि दोबार्नु पर्ने रहेछ। पापा जली दिशा पापा।
पानी चाहिँ डाल्छ मेरो।
यो चाहिँ सामाको लागि रोटी पोल्दै हुनुहुन्छ मम्मीले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ रोटी पोलिसक्नुभयो, यहाँ बाँकी छ आधी।
दुई, तिन, चार, पाँच, छवटा भइसक्यो।
खोइ पापाको पनि कला हेरिहालौँ न। आयो लु, पापाको पाटा कला। वना बिजोक रमाइलो।
तिनवटा, चारवटा।
फेरि हाम्रो बाबा देब्रे।
छवटा। आम चाहिँ बाका नाम जिसोलाई।
लेफ्टी।
आम जिसोलाई मनेसको फेर्सुमे सातवटा। काम।
पापा फेर्सुमे कचना ल।
लुम्ने जिसोलाई।
र यहाँ रहेछ न से।
पर्स्यानी चाहिँ हामी है।
तपाईँभन्दा बढी मलाई आउँछ हौ, दिनु बरु म बनाउँछु।
नानीले लु त्यो डेक्ची धोएको छु नि, त्यो ल्याएर त्यहाँ
खाना बसाउनु पर्ने। रोटी पाकिसक्यो यहाँनिर। यो चाहिँ पापाले बनाउनु भएको। सामाको लागि ची भर्दै हुनुहुन्छ दाजु चाहिँ।
यहाँ चाहिँ सामाको लागि रेडी पार्दै हुनुहुन्छ। पर्छ्यौनी त्यो चाहिँ।
यो चाहिँ डटो पर्छ।
यहाँनिर पवामा चाहिँ चिनी भर्दै हुनुहुन्छ दाजुले, अघि खारेमा भरिसक्नुभयो। सामाको लागि यहाँनिर रेडी भइसक्यो। चाहिँ सामाको लागि खाना बसाइसक्यौँ। सामाको लागि चाहिँ हाम्रै गाउँघरको लोकल आफैले फलाएको धान खानुपर्छ। आफ्नै खेतमा फलाएको धान चाहिँ, चामल चाहिँ यहाँनिर युज गर्नुपर्छ, लोकल चामल। हाम्रो चाहिँ लिप्जु सामा चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। सामानहरू सबै ल्याइसक्नुभयो यहाँनिर। यहाँनिर चाहिँ पवामा चाहिँ अनि यहाँनिर खारेमा पनि चिनी छ। अनि पाप जेठाले मिलाउँदै हुनुहुन्छ।
प्रिय बानी है। सबै नाचे लिप्जु स्याउगाउँ पाचा नि मेरै छन भर्खाका सबै बाक्स है। सुन रूप न ढुक्न पासा डर्न पासा खु हल न सबै पाउनुहुन्छ न।
मम्मीले चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ यहाँनिर। खाना चाहिँ पाकिसक्यो। अनि चाहिँ सुँगुर बनाउँदै हुनुहुन्छ। पोल्दै हुनुहुन्छ यहाँनिर सुँगुर चाहिँ दाजुहरू पुस्ने। कागद्याम दालो केरान चाहिँ रे मजा। अहिले चाहिँ म यहाँनिर कुरिरहेको छु गाइज, निद्रा नपुगेर कस्तो निद्रा लागिरहेछ झ्याप झ्याप आउँदै। अनि कस्तो हावा चलिरहेछ होइन, अहिले हावा पनि चल्दैछ। यहाँ कुर्नुपर्ने हुन्छ मैले चाहिँ। यो चाहिँ हामीहरूले कुखुराको मासु पोलेको भए, अहिले चाहिँ यो चाहिँ सुँगुरको मासु पकाउँदै हुनुहुन्छ हाम्रो मम्मीले चाहिँ यता। अब यो पाकिसकेपछि सामा सक्यो होइन? यो पाकेर एकचोटि फेरि
पुजारीलाई दिनुपर्छ। पुजारीको।
पुच्छर चाहिँ। हेलो गाइस, हाम्रो चाहिँ पूजा सक्यो। यहाँनिर सबै पूजा सकेर यही लिएर आएको छु।
पुजारीहरू पनि, पुजारी पनि आउँदैछ है। हाम्रो पुजारी।
हाम्रो चाहिँ पूजा सक्यो। गाइस, हाम्रो चाहिँ खाना आइसक्यो पूजा सकेर। यो चाहिँ प्रसाद खाना भयो, यो रोटी अनि यो मासु चाहिँ खानुपर्ने हुन्छ हामीहरूले। अब चाहिँ खाँदा हुन्छ, पूजा सकिसक्यो। है गाइज, मैले चाहिँ यो झारहरू म उखेल्छु भनेको मान्नै भएन दाजुले, मै उखेल्छु कि मै उखेल्छु गरेर जानुभयो। अहिले माया लाग्छ, के गर्नु, झार उखेल्दै हुन्छ। म चाहिँ यहाँनिर बिन्दासमा मजाले बसिरहेको छु हेर्दै, ठिकै छ। अनि पानी पर्न लागेछ त्यहाँ पारी चाहिँ यस्तो छ है, पानी यतादेखि आउँदैछ, पानी पर्न लागेछ यता चाहिँ। यहाँनिर चाहिँ कागती छ होइन, कागती, अनि त्यसपछि यता धनियाँ अनि सिमी अनि यहाँ डल्ले खुर्सानी भयो। अनि यहाँनिर काँक्रा पनि फलेको छ गाइज, यहाँनिर पर। यो चाहिँ काँक्राको बोट भयो, डल्ले खुर्सानीहरू भयो, यस्तो यस्तो छ हाम्रो कलेसाबारी चाहिँ। टमाटर पनि फल्न लागेको छ, फलेको चाहिँ सायद आयो। अनि हाम्रो सुन्तला भयो। अनि यहाँ धनियाँ थियो, सबै हाम्रो दाइले सफा गर्ने बहानामा सबै उयो गर्नुभएछ। यहाँ किचन थियो, किचन चाहिँ हटाइदिएको यहाँनिर। अब न्यू यहाँ के बनाउनुहुन्छ यहाँ, त्यही भएर। अनि यो चाहिँ चियामा हाल्ने सिङ्कौलीको पट्टा पनि रहेछ, यहाँ प्लास्टिक कसले फ्याँकेको यस्तो। अनि यहाँनिर चाहिँ सिमतोरी छ गाइज, सिमतोरी।
हाम्रो मम्मीले रोप्नु भएको रहेछ, कस्तो राम्रो रहेछ। अब एक दिन मजाले बनाएर खानुपर्छ। अनि त्यसपछि हाम्रो चाहिँ मकैहरू खेतसँगै यो छरेको होला। अनि त्यही भएर यो चाहिँ मकै चाहिँ घोगा भइसकेको छ, घोगा पारिसक्यो यहाँ। अनि सिमी पनि फल्दैछ है यहाँनिर हाम्रोमा, सिमी पनि फल्दैछ। अनि ओ my God, यहाँनिर चाहिँ खोइ बोगडे हो कि यो के को बोट हो हाम्रो थाहै छैन होइन। अनि सिस्नो देख्न सक्नुहुन्छ गाइस, सिस्नोहरू पनि छ। अनि हामीहरू चाहिँ जल्का भन्छौँ, यो के भन्छ तपाईँहरूको भाषादेखि जल्का। अनि त्यसपछि पुदिना यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो छ है। अनि यहाँनिर काँक्रा दुइटा पो रहेछ, एउटा मात्र देखिरहेको थिएँ। हाम्रो चाहिँ यहाँनिर काँक्रा दुइटा फलेको रहेछ, एउटा मात्र देखिरहेको थिएँ। अनि यो पनि खानुपर्ने हुन्छ भोलितिर, उता एउटा छ त्यही खानुपर्छ आज चाहिँ। त्यही हो गाइस, हाम्रो करेसबारी यति हो, यति मात्र रहेछ। अनि यहाँनिर रुख टमाटर पनि छ है हाम्रोमा, रुख टमाटर। दाजु चाहिँ एकदम सरसफाइमा ध्यान दिनु गर्दै हुनुहुन्छ यता। म चाहिँ यहाँनिर हेल्पर, हल्का यसो कुरा गफ गर्ने हेल्परमा छु। अहिले चाहिँ सघाउँदैछु म पनि, त्यही हो।
Beautiful. Just at each sentence. No, you have come.
अरूले साथैमा छैनौ नि साथैमा। ए यो पनि पो छ त नि। र चाहिँ सुँगुरको लागि चारो बनाउँदैछौँ हामीहरू चाहिँ। हुन्छ, हाम्रो दाजु सुँगुर चारो बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ रनिङ गर्न जान लाग्नुभएको थियो, तर हाम्रो बाबाले जसरी भए पनि सुँगुर चारो बनाउनै पर्छ भनेर रोकिसक्नुभयो। यहाँनिर चारो पकाउँदै हुन्छ। मेरो काम सक्यो यहाँको, सो अब म अर्को काम गर्नु जाँदैछु। यो चाहिँ तारकुम तार, अनि यो रिनुवल, अनि यो चाहिँ फुकुल। अनि हाम्रो गाउँ चाहिँ यता हो, राम्रोसँग देखिँदैन रहेछ यस्तो, यता हो है हाम्रो गाउँ चाहिँ। अनि म चाहिँ अहिले पानी थाप्न गएको गाइज, पनेर भन्छौँ हामीहरू चाहिँ पर, त्यहाँनिर पानी थाप्न गएको। हाम्रोमा चाहिँ हिजो पानी लिन जानुपर्ने अरे, लिन जानु पाएन अरे। अनि सो हाम्रोमा पूजा पनि थियो, अलिक धेरै पानी पनि चलायौँ हामीले। अनि पानी सक्यो, अनि त्यही भएर पिउने पानी चाहिँ आज भोलि बिहान त आइहाल्छ होइन, आज लिन गयो भने। अनि पिउने पानी चाहिँ म जाँदैछु यता रिसले, म चाहिँ दुईजना यता पानी लिन दुईजना जाउँ भनेको मान्नु भएन, ए एक्लै रिसले आइरहेको छु। अनि फेरि गाग्री मात्र होइन, मैले कति धेरै पेप्सीहरू पनि लगाउनु भनेर रिसले बोकेको छु कि यता देख्न सक्नुहुन्छ पछाडि यस्तो छ। पानी थापेर जान्छु। अनि यता पनि हाम्रै गाउँ हो, तर अलिक यता पर्छ। यो चाहिँ ठुलो गाउँ। अनि हाम्रो खेत पर पारी छ, यति बाटो जान्छ हाम्रो खेतबारी पनि। सो अब म पर पुगेर फेरि देखाउनेछु। अनि मैले चाहिँ यहाँनिर यति धेरै रिसको बेलामा पेप्सी पारिहाल्नु कि हाल्नु गरेर है, पर लगाएर रिसले भने जाने बेलामा चाहिँ अब बोक्न सक्छु कि सक्दिनँ त्यो टेन्सन छ, त्यसको टेन्सन छ। अब नसके पनि लानु त होला, रिस उठिसकेपछि अब रिसमा आएपछि त्यो पुरा गर्नै पर्यो। अब कस्तो रिस उठेर अब सबै अझै पनि हाल्नु भनेको थिएँ क्या मैले चाहिँ पेप्सीहरू। अब एउटा गाग्री छ, त्यो माथि पनि छवटा कि सातवटा छ होला पेप्सी चाहिँ। अनि मैले हाल्नु कि हाल्नु गरेर रिसले नै हाल्नु कि हाल्नु गरेर ल्याएको, बोक्न सक्दिनँ भने पो बिजोग छ त नि, रिसले भए पनि लानु पर्ला भनेको। के हुन्छ, डोकोमा अट्छ अट्दैन, अब यस्तो छ। सो let's see, सक्छु कि सक्दिनँ म, सक्नुपर्ने हुन्छ, डराउँछु म अलिक। पनेर चाहिँ यही हो गाइस, यहाँनिर चाहिँ अनि पारी पानी आउँछ, यही निस्किन्छ। अनि सो यहाँदेखि लानुपर्ने हुन्छ पानी चाहिँ। ओ my God, Pepsi त सातवटा रहेछ त, क्यासे अब कसरी लानु मैले यति धेरै भरेर, मर्छु होला। गाग्री पनि छ कि फेरि, गाग्री छ होइन, अनि पेप्सीहरू छ। यस्तो भएपछि गाह्रो हुन्छ। मेरो चाहिँ खुट्टामा घाउ आएर फेरि कस्तो बिजोग पनि छ एकतिर। अब रिसले पनि गर्नु गऱ्यो, यति धेरै पेप्सी लिएर आएछु। अनि नभएको पेप्सी पनि खोजी खोजी क्या रिसले, अझै भारी हाल्नु कि हाल्नु गरेर ल्याएँ। अब यस्तो भयो, त्यही पनि लानुपर्छ। रिसले गरेको कुराहरू पुरा गर्नुपर्ने हुन्छ। मलाई रिस उठिरहेछ, रिसले भए पनि सबै लान्छु भनेको के हुन्छ। अब पानी भर्छु फर्स्टमा चाहिँ। कति धेरै भिज्दो रहेछ यहाँ चाहिँ बेसी। यहाँ चाहिँ तिनवटा धारा छ अनि सजिलो। यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, तिनवटा धारा। यो चाहिँ पानी भरिसकेँ गाइस। पहिला पहिलाको मान्छेले यसरी बोक्थ्यो, अनि टिक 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 यसरी सरी बोक्न सकिँदैन रहेछ। भइसक्यो गाइस, मैले चाहिँ पानी लिएर आइसकेँ। आजको भ्लग यति मात्रै हो। Thank you for watching this video. Bye bye.